कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास। www.kritionline.net।
यो चाहिँ दाइ त्यो ज्ञानेन्द्रले कु गरेर 8 दल र कति दल भएको थियो नि भर्खर। शेरबहादुर देउपा फाल्टै आन्दोलन गर्थ्यो, अनि गिरिजाहरू फाल्टै, यसो 8 दल र कति दलको आन्दोलन फाल्टै फाल्टै थियो। भेडेटारको पिकनिक भन्ने छ। त्यतिखेर धरानमा पनि यस्तो झुन्ड झुन्ड हामी कविताहरू भन्थ्यौँ, के के गर्थ्यौँ, गरिबस्थ्यौँ। अनि बाग बजारमा चाहिँ हाम्रो राजन मुकारुङले, राजन मुकारुङ पहिला चस्मा लाउँथ्यो क्या, पुलिसले कुट्दा चस्मा फुटेदेखि चस्मा कहिल्यै लगाएको छैन त्यहाँदेखि त। अनि हाम्रो पनि गणतन्त्रमा अलिअलि योगदान छ भने बाजे हजुरको भक्ति प्रताप, प्रचण्ड गर्मी छ भानुचोकमा, सडक तातेको छ नारा जुलुसले, उफ घाँटी सुकेर हैरान छ, पानी छैन। पानी त अहिले पनि छैन बिचरा, विजयपुरमा ट्याङ्की खन्नु हाम्रो मेयर साहबको त्यहाँ पनि बिजोग छ। चिसो बियरले तालु छम्काउँदै, रामायणले मुख हम्काउँदै, हाम्रो यो भानुको शालिग चाहिँ कसले बनाएको रे यतामाथि? पुरै हनुमानको जस्तो छ नि। अरे भानुचोकको माथि त्यो होइन, मान्छेहरूले आफ्नो अनुहार जस्तै बनाउँदो रहेछ, प्रभाव पनि पर्दो रहेछ होइन। त्यो देवकोटा चोकको त धरान देवकोटा चोक छ नि, त्यो देवकोटाको शालिग त ठ्याक्कै गोविन्द विकल जस्तै बनाएको। यो त गोविन्द दाइ जस्तो छ त भनेको होइन, उसको घर यही हो नि त। अनि एउटा हाम्रो साथीले सरस्वतीको मूर्ति बनाएको, दुरुस्तै आफ्नै आमा दिदी मङ्गोलियन क्या पुरै, नाक पनि नेप्टो नेप्टो छ, आँखा पनि चिम्ली चिम्ली परेको सरस्वतीको मूर्ति नहुँदो रहेछ यो मूर्तिकार। बियरले, चिसो बियरले तालु छम्काउँदै, रामायणले मुख हम्काउँदै, कति बस्नुहुन्छ यो चोकमा, छाडिदिनुहोस् बाजे भक्ति शक्ति, जाउँ आज पिकनिक माथि भेडेटारमा यतिखेर कति शीतल होला, कति खानु कालो, कति खानु धरानको कालो बङ्गुर मात्रै। एउटा दुईटा चाहिँ हाम्रोमा पनि ट्याग बनेछ बियरको उसको निम्ति, जस्तो थकाली भान्साघर, धरानी कालो बङ्गुर होइन, जे बन्दैछ, ब्रान्ड बन्दैछ। कति खानु धरानको कालो बङ्गुर मात्र, आज बिन लादेनको मुटुसँग चर्चबुजको कलेजो भुटेको अलिकति, सदामको कान पोलेर अकबरे खोर्सानीमा मोलेको अलिकति, मार्क्सको अन्डा, हिटलरको गिदी जिब्रो, ब्रिटिस स्पेयरको मुत फुल बोतल, बाजेलाई विशेष पोक्चानाको आलो दुध, तात तातो एक गिलास, भेडेटारमा पिकनिक कति रमाइलो होला। हामी त्यतिखेर हाम्रो उनै त्यस्तो थियो त, 1 केजी मासु किन्यो भेडेटार पुग्यो। भेडेटार त्यतिखेर त्यस्तो भिडभाड पनि थिएन, अनि सबै साथीहरूको बाइक थियो, फुर्र कुद्यो, मासु पोलिदियो। यी मोटरहरूको प, यी रिक्सा साइकलहरूको किरिङलिङ, यी खलासी भाइहरूको उपद्रो चिच्याइ दिक्क लाग्दैन। जाउँ चार्ल्स टावरको माथिल्लो छतमा बसेर तल मधेसका निला फाँटहरू हेर्नु, माथि लहरै जोल्ठेर बसेका पहाड हिमालहरू हेर्नु, अल्छी लाग्यो भने तरुनीको फिला सिरानी लाएर माथि आकाशको लाज हेर्नु र खुसुक्क तरुनीको कानमा भन्नु, हेर त आकाशले कटुन लाग्यो। साँच्ची बाजे भेडेटारमा पिकनिक कति रमाइलो होला। एकाइछिनलाई मागेको साथीको भटभटे पछाडि राखेर आफ्नो नपर्ने भाउजू, घ्याच्च घ्याच्च घरिघरि ब्रेक, बारम्बार हंस नहुँदाको रिस कहाँ जहिले तहिले भेटिन्छ। भेडेटारको ओह्रालो कति रमाइलो होला। हजुरको भक्ति प्रताप बाजे, प्रचण्ड गर्मी छ भानुचोकमा, सडकको अलकत्रा बग्लिएर बग्ला जस्तो, सडकको अलकत्रा पग्लिएर बग्ला जस्तो। उफ, भेडेटारलाई यतिखेर कति शीतल होला। सेवा र नमस्कार।
कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास। www.kritionline.net। कला तथा साहित्य सम्मानका लागि हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला।